आज है निम ग्राम पञ्चायत अन्तर्गत है झन्डी नजिकै यहाँनिर चाहिँ एउटा नयाँ होमस्टे है खोलिएको छ, जसमा चाहिँ सुरज तामाङ है र उहाँले यसमा अब होमस्टे खोल्नुभयो। यसमा चाहिँ धेरै हामीलाई पनि खुसी लाग्छ। जस्तै अब यहाँको जति पनि बेरोजगारहरू छ है, त्यसमा पनि उहाँले धेरै नै यसमा संलग्न हुन्छ र त्यसले गर्दा उहाँलाई बधाई र धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो तर्फबाट, साथै जिपीका सम्पूर्ण हामी तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो होमस्टेको नाम चाहिँ अहिले the green view राखेको छु। भविष्यमा गएर रेजिस्टर गर्दा पनि यही नाम हुन्छ होला है। यो अहिले तपाईँको अप्पर सुन्तले लाभा ब्लक चाहिँ गोरुबथान पऱ्यो हाम्रो। अनि आज यो हामीले सुरु गरेको चाहिँ 2 साल जति भयो है। अन्त बिचमा अलिकति ग्यापहरू पनि भयो। अन्त आज गएर चाहिँ हामीले यसलाई अस्ति थर्सडेको दिन चाहिँ हामीले यहाँ पूजाहरू गऱ्यो। पूजाको दिन चाहिँ अरू केही पनि प्रोग्रामहरू राखेन। र आज सन्डे सबैको सेड्युल टाइम हेरेर चाहिँ हामीले छुट्टीहरू पनि हुन्छ भनेर हाम्रो जति पनि यहाँ झन्डी सुन्तलेमा भएको होमस्टेको दाजुभाइ साथीहरू है, सबैलाई मतलब जति कभर गर्नु सक्ने चाहिँ हामीले बोलायौँ। अनि निम जिपीको प्रधान हुनुहुन्छ हाम्रो नङ्सल डोल्मा तामाङ, उहाँद्वारा आज यहाँ उद्घाटनको कार्यक्रम गरियो। र साथैमा हाम्रो गोरुबथान पिएसको एसडिपिओ साहब म्याडम पनि आइदिनु भएको थियो। उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछु। र यहाँ आइदिनु भएको जति पनि हाम्रो भाइहरू छ, गोरुबथान वेबको लिलिन भाइ, यहाँ प्लस मेरो गोरुबथान बिजनेस थ्रु हेऱ्यौँ भने जति पनि मेरो दोकाने साथीभाइहरू हुनुहुन्छ र यहाँको झन्डीको होमस्टेको जति पनि मलाई सघाउनु भयो, हिरण भाइ छ, उमेश साथी हुनुहुन्छ, अरू थुप्रै अब फ्यामिली यहाँ हाम्रो मिसनबाट आकाश रिजाल भाइ, सबै आफ्नो फ्यामिली एज अ फ्यामिली उहाँहरूले सघाइदिनु भएकोमा सबैलाई मेरोबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। ल भोलिको दिनमा गएर अब हुनु त अब एउटा बिजनेसमा पसेपछि रिसराग हुन्छ, अब कम्पिटिसन हुन्छ, तर पनि म मेरो तर्फबाट चाहिँ म यही कोसिस गर्छु कि म यहाँ आएपछि सुन्तलेमा आएर झन्डीमा आएर मेरो तर्फबाट चाहिँ कसैलाई पनि अब प्लस पोइन्टै होस् है, जति सक्दो राम्रै होस्, मतलब म आएर कसैलाई अब नोक्सान चाहिँ नहोस्, मेरो तर्फबाट चाहिँ म त्यही कोसिस गर्छु। हामी गेस्टहरू चाहिँ आज सन्डे भएको, अब सब अब भोलि मन्डे, ट्युसडे, वेन्सडेदेखि चाहिँ हामी, किनभने अब 2 दिन सफाहरू गर्नु लाग्छ, वेन्सडेदेखि चाहिँ हामी गेस्टहरू इन गर्नु लागि चाहिँ हामी प्रिपेयर छौँ। गेस्टहरूको लागि जति पनि हाम्रो अब फ्लाइङ गेस्टहरू पनि हुन्छ, अब अनलाइन बुक गरेर आउनुहुन्छ। हाम्रो तर्फबाट चाहिँ अब हाम्रो नयाँ हो बिजनेस स्टार्ट गर्दैछु है। र यो अब हाम्रो फर्स्ट स्टार्टिङ एक्चुली मन त तोकेको छैन, 2-3 मन्थ्स 4 मन्थ्स जति पनि हुनसक्छ। आउने नयाँ गेस्टहरूलाई हाम्रो तर्फबाट कन्टिजेन्सीहरू है, जस्तो तपाईँको बुकिङमा अफरहरू है, डिस्काउन्टहरू हामी दिने कोसिस गर्छौँ। ल एकदमै सुइटेबल रेटमा तपाईँले अब अफोर्ड गर्नु सक्ने रेटमा चाहिँ हामी उहाँहरूलाई लजिङ है, होमस्टेमा अन्त फुडिङ पनि प्रोभाइड गर्दछौँ। अब हाम्रो प्लानिङ चाहिँ अब सबै एज पर प्लानिङ भयो भने चाहिँ जस्तो हामी गेस्टहरू आउँछ त उहाँहरूलाई वेलकमको लागि हामी सबभन्दा पहिला गेस्टहरूलाई रिसिभ गरेपछि हामी खदा अर्पण गर्नेछौँ है, जति पनि गेस्टहरू आउनुहुन्छ। र अन्त तपाईँको जस्तो कुनै पनि अब खानामा भनौँ न अब डिस्काउन्टहरू जस्तो हामी ट्राई गर्छु कि अब जस्तो अब टी टाइममा मतलब कसैले अब चिया कफी बिस्किट्सहरू सुप्सहरू चाहिँ सबै हाम्रो तर्फबाट चाहिँ हामीले फ्री प्रोभाइड गरौँ यो इयर भन्ने हामी त्यो ट्राई गर्दछौँ। यहाँ होमस्टेमा तपाईँको एउटा हामीले ग्रोसरी दोकान पनि एड गरेको छौँ यहाँ। त्यसपछि अब हामीले होमस्टेसँगै अब गेस्टहरूको लागि चाहिँ एउटा अलग्गै मेनु सेट गरेको छौँ, जो यहाँ बुक गरेर आउनुहुन्छ र यहाँ बस्ने गरी आउनुहुन्छ। त्यसको अलावा पनि जस्तो यहाँ फ्लाइङ कस्टमरहरू हुनुहुन्छ, घुम्नु आउनुहुन्छ, जो पनि आउनुहुन्छ उहाँहरूको लागि हामीले एउटा रेस्टुरेन्ट पनि प्रोभाइड गरेको छौँ है। अनि त्यहाँ तपाईँको एज पर अर्डर जे पनि तपाईँहरूले प्रोभाइड गर्नु ट्राई गर्दैछौँ है। र हामी जस्तो अब यहाँ गेस्टहरू लिएर आउनुहुन्छ हाम्रो ड्राइभर भाइहरू है, उहाँहरूको लागि हामी अलग्गै फेसिलिटिसहरू डिस्काउन्टमा हामी त्यो अफरहरू गर्दैछौँ है। मलाई एक्चुली भनौँ भने म यता एकपल्ट घुम्न आएको थिएँ र मलाई प्रायः यो क्राउड एरियाहरूभन्दा चाहिँ मलाई एकदम पिसफुल एरियाहरू मलाई मनपर्छ त। अन्त यता आएँ, अन्त एकपल्ट घुम्न आउँदाखेरि चाहिँ म त्यस्तै प्लानिङहरू भयो कि यता अब जमिनहरू पायो भने चाहिँ फर्दर गएर अब होमस्टे भोलिको दिनमा चलोस् नचलोस् त्यस्तो केही छैन, एउटा बनाइ बिल्डअप गरिराख्यो भने चाहिँ अब घरै बनायो भन्ने पनि हुन्छ है। अब हाम्रो फ्यामिलीमा फर्स्ट भनौँ भने आएर बिजनेस स्टार्ट गरेको पनि मै हो, किनभने मेरो बाबा पनि दुईवटा रिटायर हुनुहुन्छ, जबै गर्नुभएको है। म पनि जबै गरेँ, तर 2016मा आएर चाहिँ 2 वर्ष घर बसेँ। र त्यसपछि मैले बिजनेस फिल्डमा अलिकति अब एज अ ग्रोसरी सप मैले स्टार्ट गरेँ। त्यसपछि चाहिँ अलिकति मलाई यो चिजमा मनहरू लाग्दै गयो। त्यसपछि आफै म इन्ट्रेस्ट दिएर है, अन्त अहिले यो बनाउनु म बनाएँ होमस्टे भनौँ। जति पनि अब म कोसिस गर्छु मेरो फ्रेन्ड सर्कल आज सायद मलाई यस्तो लाग्छ अब मैले राम्रै सर्कलहरू बनाएको छु अहिलेसम्म बिजनेस फिल्डमा आएर 6 वर्ष भएपछि मेरो गाउँको पनि गोरुबथानको सोमबारे बजारको पनि अटो सोमबारे बजार जस्तो ओद्लाबाडी मालबजार सिलगढीसम्म जस्तो अब मलाई टचिङ गर्नुपर्ने सबै है। अब हाम्रो नेपालीहरूलाई पनि अब बङ्गाली मारवाडी यो फिल्ड बिजनेस फिल्डमा सबैजना साथी हुन्छ है। अन्त कोसिस गर्छु कि अब मेरो तर्फबाट चाहिँ सबैलाई अहिले त सोसियल मिडियाको त अब वाट्सएप छ, फेसबुक छ होइन, यो थ्रु उनीहरूलाई पनि म जति सक्दो चाहिँ पब्लिसिटी गरेर ट्राई गर्छु। किनभने अब तपाईँको जस्तै अब दार्जिलिङहरू भएको, कालिम्पोङ भएको, गान्तोकहरू भएको होइन, यो चिजहरू त यो यिनीहरू चाहिँ अब अलिक पुरानो हो, सबै फेमस भइसकेको छ, सबै मान्छेलाई थाहा छ। र हाम्रो यो सुन्तले झन्डी यो साइड चाहिँ त्यति पब्लिसिटी भएको छैन होला सायद, मतलब है एडभर्टिजमेन्टहरू गर्नु सकेको छैन। भोलिको दिन फ्युचरमा गएर म ट्राई गर्छु कि अब एक दुईजना अब जस्तै हाम्रो गोरुबथान वेब भएको लोकल मिडियाहरू ल्याएर है, अन्त सिलगढीबाट पनि अब कोही ब्लगर्सहरू हुनुहुन्छ होइन, उनीहरू त्यो ल्याएर मतलब यहाँको पब्लिसिटीको हामीले गराउनु सक्यो भने चाहिँ हामी मलाई मात्रै होइन भोलिको दिनमा गएर सबैलाई राम्रो हुन्छ। किन कतिजनाले मान्छेहरूले अब यो लोकेसनहरू थाहा छैन मान्छेहरूलाई, अन्त यो बेला थाहा नभइकन त अब हामीले बिजनेसमा अलिक साह्रै पर्छ। र कोसिस गर्छु मेरो तर्फबाट चाहिँ अब यो चिजहरूलाई चाहिँ अब जति सक्दो मान्छेहरूको नलेजमा हाल्नु लागि नै पब्लिसिटी गर्नु लागि।
मेरो नाम सुनिल छेत्री। म चाहिँ एउटा जिटिडिएसको एक्जिक्युटिभ मेम्बर पनि हो र प्लस यहाँको अब लोकल गाउँले वासी पनि हो। एकदमै बधाई छ, किनभने अब नयाँ होमस्टे निर्माण पनि भयो। उहाँको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट र मेरो सम्पूर्ण जिटिडिएस लगायत झन्डीवासीको तर्फबाट उहाँलाई एकदमै बधाई अनि शुभकामना पनि दिन चाहन्छु।
फर्स्ट अफ अल म हेलो वेब गोरुबथान टेक्निकल पर्सन हजुरहरू हुनुहुन्छ है, म तपाईँहरूलाई एकदमै स्वागत जनाउँछु र साथसाथै धन्यवाद हाम्रो जग्गामा आइपुग्नु भयो है। मलाई चाहिँ लाग्छ यो एकदम नियरेस्ट हाम्रो एकदमै कति भन्नु 10 पाइलाको अवधिभित्र खोल्नु भएको छ। म चाहिँ एकदम धेरै खुसी छु है, किन भन्दाखेरि हामीले कहिलेकाहीँ माझा माझी धेरै ठुलो ग्रुप बुकिङहरू पाइन्छ, जस्तै प्रकारले 80 जना 90 जना है 100 जना 120 यस्तो पनि हामीले पाउँछौँ। र हामीलाई चाहिँ के प्रब्लम हुँदै थियो भनेदेखिलाई अब मेरो र यहाँ नियरेस्टमै एक दुईवटा होमस्टे छ, तर अब एकोमोडेसनले जुन प्रकारले म्यानेज गराएर राख्नुपर्ने गेस्टहरूलाई चाहिँ अधुरै हुन्थ्यो। जस्तै अब 90 जना आउनुभयो भने त यहाँनिर म्याक्सिमम् 50-60 जनाको मात्रै एकोमोडेसन भयो, त्यसले गर्दा एकदमै हामीलाई प्रब्लम थियो। र उहाँले खोलिसकेपछि अब हामी ठुल्ठुलो ग्रुपलाई पनि प्याकेजको सिस्टममा लिन सक्छौँ, यही नै खुसी छु। र साथमा अब हामी यसरी एउटा हाम्रो गाउँको प्रचार प्रसार पनि हुने मौका है, किनकि धेरैजना धेरै जग्गातिर हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गाल अब हाम्रो स्टेटमा मात्रै नभएर अदर स्टेटतिर पनि याद हुन्छ है, त्यसले गर्दा ठुल्ठुलो बुकिङ पनि लिन सक्छौँ। हाम्रो गाउँ सुन्तले झन्डी भनेर सबैले चिन्ने मौका पनि आउँछ, यसमा पनि खुसी छु। फर्स्ट अफ अल म गलत इन्फर्मेसन भन्नु चाहन्छु यो कुरोलाई चाहिँ, किनकि मेरो नजिकमा म आफै मात्रै चलाउँदै थिएँ र यहाँनिर नजिकमा फेरि यहाँ हाम्रो सुरज दाले खोल्नुभयो, मेरो बिजनेस डल हुन्छ भन्नु चाहिँ यो चाहिँ असम्भव कुरै हो मलाई चाहिँ लाग्छ। किनकि अब यहाँ खोलेपछि यो जग्गा अलिकति के भयो भनेदेखिलाई बस्ने स्टे प्लेसहरू बढ्दाखेरि चाहिँ अघि मैले भनिहालेँ है, ठुल्ठुलो ग्रुपलाई हामीले लिने मौका पाउँछौँ र ठुलो ग्रुप आइसकेपछि हामीले दुई पैसा कमाउने मौका पनि पाउँछौँ। अनि त्यसले गर्दाखेरि म चाहिँ मेरो नजिकमा खोल्यो भनेर यस्तो प्रकारको रिस राग है, यस्तो प्रकारको यो मेन्टालिटी चाहिँ म चाहिँ सायद मेरोमा चाहिँ छैन, नजन्मोस् पनि यो कुरो। र मलाई जति मेरो एक्सपिरियन्स अनुसार चाहिँ अझै बढेकै राम्रो